नमस्कार, अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा स्वागत छ। दर्शकवृन्द, तपाई हामीसँग जोडिनु भएको छैन भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन नभुल्नुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। पोखरामा पर्यटकलाई हैरानी, सबथोक मिल्छ भन्ने झोला तान्ने। काठमाडौँमा फुटपाथ व्यवसायी र नगर प्रहरी बीच झडप। मिटर ब्याज पीडित र सरकार बीच भएको वार्ता निष्कर्ष विहीन। ठाउँ ठाउँमा दुध पोखेर र राजमार्ग बन्द गराएर किसानहरू आन्दोलनमा। कैलालीमा सशस्त्र प्रहरीले बरामद गर्यो 18.5 लाखको अवैध सामान। घिटी घिटी चलेका बहुवर्षीय आयोजनाको बजेट रोक्छौँ प्रधानमन्त्री प्रचण्डको भनाई। भरतपुर भ्रमण वर्षको उद्घाटन भोलि, एमाले अध्यक्ष ओलीलाई पनि निम्तो। राजस्व चुहावट मुद्दामा कैद र 12 करोड जरिवाना तोकिएका दुईजना पक्राउ। राष्ट्रिय सभा अध्यक्ष पदका लागि गठबन्धनभित्र सहमति जुट्छ माधव नेपालको भनाई। काठमाडौँ महानगरका सार्वजनिक ठाउँको सुन्दरताका लागि भित्ते चित्र बनाउन सम्झौता। केन्द्रीय कारागारका कैदीबन्दीहरू स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध। 14 वर्षीय बालिका बलात्कृत, 60 वर्षीय पुरुष पक्राउ। सिंहदरबार, बालुवाटार र बानेश्वरको सडक पेटीमा लगाइएको डोरी प्रहरीले हटायो। गौतम बुद्ध क्रिकेट रंगशाला निर्माणका लागि टेन्डर आह्वान। नेदरल्यान्ड्सले नामिबियालाई 59 रनले हरायो। त्रिवी क्रिकेट मैदानमा बने विभिन्न रेकर्ड। र पहाडी भेगको मौसम आंशिक बदली, पर्सि केही ठाउँमा पानी पर्ने सम्भावना। अब समाचार विस्तारमा। पोखरा आएका पर्यटकलाई आफ्नो होटलमा लैजान पिछा गरेर दुःख दिएको आरोपमा पक्राउ परेका 9 जनालाई प्रहरीले अभद्र व्यवहारमा अनुसन्धान गर्ने भएको छ। उनीहरूलाई जिल्ला प्रशासन कार्यालयले 5 दिन हिरासतमा राख्न अनुमति दिएको छ। पोखरामा पर्यटकलाई दुःख दिएको आरोपमा पछिल्लो 1.5 महिनामा 18 जना भन्दा बढी पक्राउ परिसकेका छन्। यसरी पक्राउ पर्नेमा होटलमा ग्राहक लगिदिए बापत कमिसन लिने बिचौलियाहरू छन्। उनीहरूले पोखरा प्रवेश गर्ने मुख्य नाकामा बसभित्रै गएर पर्यटक भेटेर आफ्नो होटलमा लैजान जोडबल गर्छन्। त्यस क्रममा उनीहरूले कानुनले निषेध गरेका क्रियाकलाप पनि गर्न पाइने आश्वासन दिने गरेको एक व्यवसायीले बताएका छन्। यस्ता बिचौलियाले ठूलो समूहमा आउने भारतीय पर्यटकलाई बढी लक्षित गर्ने गरेका छन्। सब कुछ मिलेगा भन्दै अनैतिक कामको पनि आश्वासन दिन्छन्। ती व्यवसायीले भने अनावश्यक प्रमिस गर्ने भएकाले पोखरेली पर्यटकमै नराम्रो सन्देश गइरहेको छ। बिचौलियाहरूले आफूले भनेको होटलमा लैजान जबरजस्ती गर्ने, झोला तान्ने, जान राजी नभएमा धक्क्याउने समेत गरेको पाइएको जिल्ला प्रहरी कार्यालय काशीका प्रहरी निरीक्षक सूर्य राणाले बताएका छन्। काठमाडौँको सुनधारमा फुटपाथ व्यवसायी र नगर प्रहरीबीच झडप भएको छ। हिजो बेलुकी भएको झडपमा दुवै पक्षका केही घाइते भएका छन्। 7 जना नगर प्रहरी सहित केही फुटपाथ व्यवसायी पनि घाइते भएको महानगर प्रहरी प्रमुख राजु पाण्डेले जानकारी दिनुभयो। घाइते सबैको वीर अस्पतालमा रहेको ट्रमा सेन्टरमा उपचार भइरहेको उहाँले बताउनुभयो। काठमाडौँ महानगरपालिकाले राति 9 बजेपछि फुटपाथ व्यवसाय राख्न दिने निर्णय गरेकोमा व्यवसायीले हिजो बेलुका 7 बजे नै फुटपाथ पसल राख्न थालेको र नगर प्रहरीले रोक्न खोज्दा दुवै पक्षबीच झडप भएको महानगरले जनाएको छ। मिटर ब्याज पीडित र सरकारबीच हिजो भएको वार्ता निष्कर्षविहीन भएको छ। अर्को वार्ता कहिले हुन्छ भन्ने पनि टुङ्गो लाग्न सकेको छैन। मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समिति नेपालका अध्यक्ष अवधेश कुशवाहाले सरकारले मिटर ब्याज पीडितको समस्यालाई पहिचान गरेको भए पनि समस्या समाधान गर्ने विषयमा गम्भीर हुन नसकेको बताउनुभयो। सरकारले समय तोकेर मिटर ब्याज पीडितको समस्या समाधान गर्ने भनेको तर आफूहरू माग छिटो सम्बोधन गर्नुपर्ने पक्षमा रहेको उहाँको भनाइ छ। मिटर ब्याज पीडितहरूले फर्जी लिखित तमसुक दृष्टिबन्धक लगायतलाई अवैध घोषणा गर्नुपर्ने, साहुले जफत गरेका सम्पूर्ण सम्पत्ति फिर्ता गर्नुपर्ने, अधिकार सम्पन्न न्यायिक आयोग गठन गर्नुपर्ने लगायतका माग गरेका छन्। सरकारले छलफल गरेर आफूहरूको समस्या समाधान गर्नेछ भन्नेमा सकारात्मक रहेको कुशवाहाले बताउनुभयो। दुधको भुक्तानी नपाएको भन्दै देशभरका किसानले आन्दोलन चर्काएका छन्। बिहिबार नवलपरासी, मकवानपुर लगायतका जिल्लाका किसानहरूले सडकमै दुध पोखेर विरोध गरेका हुन्। नवलपरासी पूर्वका किसानहरूले पूर्व पश्चिम राजमार्गको कावासेतीमा दुध पोखेर विरोध गरेका छन्। किसानहरूको प्रदर्शनका कारण केही बेर राजमार्ग पनि बन्द भएको थियो। किसानहरूले मिल्क होलिडे अर्थात् दुध बिक्री नहुने समस्याको अन्त्य हुनुपर्ने र दुधको मूल्य र बिक्रीको जिम्मा सरकारले लिनुपर्ने लगायतका माग गरेका छन्। यस्तो उद्योगहरूलाई बेचेको दुधको पैसा नपाएपछि मकवानपुरका दुध किसानले पनि विरोध प्रदर्शन गरेका छन्। जिल्ला दुग्ध उत्पादक सहकारी संघ मकवानपुरको अगुवाईमा विभिन्न ठाउँबाट हेटौडा पुगेका किसानहरूले केही बेर सडक बन्द गरेर प्रदर्शन गरेका हुन्। सरकारी तथा निजी क्षेत्रका दुग्ध उद्योगले किसानबाट किनेको दुधको रकम लिएका छैनन्।
जिल्ला दुग्ध उत्पादक सहकारी संस्थाका अध्यक्ष हरिप्रसाद कणेलले मकवानपुरमा मात्रै 60 करोड रुपियाँ पाउन बाँकी रहेको बताउनुभयो। कैलालीमा सशस्त्र प्रहरीले 10 दिनको अवधिमा 18.5 लाख बढीको अवैध सामान बरामद गरेको छ। सशस्त्र प्रहरीको नेपाल नम्बर 34 गण हेडक्वार्टर कैलालीबाट खटिएको टोलीले बुधबार मात्र करिब 8 लाखको अवैध सामानसहित 4 जना महिलालाई समेत नियन्त्रणमा लिएको छ। प्रस्तावित सीमा सुरक्षा गुल्म चित्रनगरका सशस्त्र प्रहरी नायब उपरीक्षक डीएसपी बिलबहादुर फोर्जुको कमान्डमा खटिएको टोलीले भारतबाट अवैध रूपमा ल्याइएको अवस्थामा लुगा, कपडा तथा विभिन्न इलेक्ट्रोनिक सामान बरामद गरेको हो। सामान ओसार पोसारमा संलग्न धनगढी उपमहानगरपालिका 2 पुरानो भन्सार रोड बस्ने महेश्वरी विष्ट, तुलसी भट्ट, धाना साउद र गौरी ओझालाई नियन्त्रणमा लिएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 34 गणका सशस्त्र प्रहरी नायब उपरीक्षक डीएसपी खेम अकुल्लाले बताएका छन्। उनका अनुसार यो सहित 6 फागुनदेखि 16 फागुनसम्मको 10 दिनमा गण तथा मातहत प्रस्तावित सीमा सुरक्षा गुल्म र बीओपीबाट 18,56,000 रुपियाँ बराबरको अवैध सामान बरामद गरी कारवाहीका लागि भन्सार बुझाइएको छ। 1,67,000 बराबरको कुखुरा तथा माछा बरामद गरी नष्ट गरिएको सशस्त्र प्रहरीले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी वर्षको बजेटमा तुरुन्तै सकिने चरणमा पुगेका बहुवर्षीय योजनाहरूलाई मात्रै बजेट दिने बताएका छन्। चालु आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम र बजेटको कार्यान्वयनको 7 महिने समीक्षा बैठकमा प्रधानमन्त्री दाहालले वर्षौंदेखि घिटीघिटी चलिरहेका बहुवर्षीय योजनाहरूमा केही समय बजेट रोक्ने बताएका हुन्। बहुवर्षीय स्रोत सुनिश्चित गरिए पनि तत्काल परिणाम ननिस्किने वर्षौंदेखि घिटीघिटी चलिरहेका आयोजनामा बजेट रोकेर अर्को पटकका लागि बजेट दिनु नै सही हुन्छ। उनले भने, पुराना तर छिटै सम्पन्न हुन सक्ने र जनताले विकासको प्रत्यक्ष अनुभूति गराउन सक्ने आयोजनालाई यसपटक प्राथमिकतामा राखी बजेट दिएर छिटो काम सकाउनु उचित हुन्छ। अहिले सङ्कट भएकाले थोरै बजेट घटाएर ल्याउनु पर्ने भन्ने र सङ्कट भएकाले समाधान गर्ने गरी यो बेलामा राजस्वको थप क्षेत्र हेरेर झन ठूलो बजेट ल्याउनु पर्छ भन्ने दुई थरी मत देखिएको पनि प्रधानमन्त्रीले बताएका छन्। छलफल गरेर सरकारले बीचको बाटोबाट निष्कर्ष निकाल्ने उनले बताएका छन्। भरतपुर महानगरपालिकाले आयोजना गर्न लागेको भरतपुर भ्रमण वर्षको उद्घाटन समारोहमा सहभागी हुन 5 जना पूर्व प्रधानमन्त्री सहित मन्त्री परिषद पूर्व अध्यक्ष समेत चितवन गएका छन्। भ्रमण वर्षको फागुन 18 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नारायणी नदी किनारमा एक समारोहका बीच दिउँसो 1 बजे उद्घाटन गर्ने तय भएको छ। करिब 50,000 सहभागी हुने उद्घाटन समारोहमा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पनि सहभागी हुने जनाएको छ। उनी भोलि दिउँसो हेलिकप्टरबाट चितवन आउने भएका छन्। काङ्ग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्री समेत रहेका एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र राजनीतिक नेता झलनाथ खनाल एवं मन्त्रीपरिषदका पूर्व अध्यक्ष खिलराज रेग्मी पनि सहभागी हुने महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत नरेश राणाले जानकारी दिए। उनका अनुसार विभिन्न प्रदेश प्रमुखहरूबीच मन्त्रीहरू, सांसदहरूसहित अति विशिष्ट व्यक्तिहरू उद्घाटन समारोहमा सहभागी हुनेछन्। राजस्व चुहावट मुद्दाका दुई फरार प्रतिवादी पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले धादिङको बेनीघाट रोराङ गाउँपालिका 5 का कुमारी गुरुङ र पर्साको वीरगञ्ज महानगरपालिका 8 का प्रदीप कुमार गुप्तालाई पक्राउ गरेको हो। पक्राउ परेकी गुरुङ न्यून समीक्षा सप्लायर्सको प्रोपाइटर र गुप्ता समीक्षा सप्लायर्सका बैंक खाता सञ्चालक रहेको सीआईबीका एसपी होबिन्द्र बोगटीले जानकारी दिए। बैंकिङ कसुर मुद्दामा उच्च अदालतबाट उनीहरूलाई 1 वर्ष कैद सजाय र जनही 12,10,36,530 रुपियाँ जरिवाना तोकेको छ। उनीहरूले एक आपसमा मिलोमतो गरी मालवस्तु खरिद बिक्री नगरी नक्कली कर बीजक बनाएर आम्दानीमा कानुन बमोजिम तिर्नुपर्ने आयकर रकम समेत नतिरी राजस्व चुहावट गरेको खुलेको थियो। दुवैजनालाई सीआईबीको टोलीले बुधबार चितवनबाट पक्राउ गरेको हो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राष्ट्रिय सभा अध्यक्ष पदका लागि गठबन्धनभित्र सहमति जुट्ने दावी गरेका छन्। बिहिबार चितवनको भरतपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष नेपालले भने राष्ट्रिय सभा अध्यक्ष पदमा गठबन्धनभित्रका दलको छुट्टा छुट्टै दावी रहे पनि यसमा सहमति जुट्छ।
उनले अहिले गठबन्धनभित्र कुनै प्रश्न खडा नभएको र बलियो जगमा उभिएको धारणा राखे। केही समस्या आए छलफल गरेर सहमतिमा पुगिने जिकिर गरे। गठबन्धनभित्र दरार देखिए हल गरिने उनको भनाइ छ। अध्यक्ष नेपाल भरतपुर भ्रमण वर्ष 2024 को उद्घाटन सत्रमा सहभागी हुन चितवन पुगेका हुन्। काठमाडौँ महानगरपालिका भित्रका सार्वजनिक ठाउँहरूको सुन्दरताका लागि भित्तेचित्र बनाइनु भएको छ। यसका लागि महानगरपालिकाको सार्वजनिक निर्माण विभाग र ललित कला प्रज्ञा प्रतिष्ठान बीच सम्झौता भएको छ। विभागका प्रमुख सुरज साखे र प्रतिष्ठानका प्रमुख प्रशासन प्रमुख कमलमणि काफ्लेले सम्झौता मात्र हस्ताक्षर गर्नुभएको हो। सम्झौता बमोजिम स्वीकृति भएका डिजाइन र ठाउँहरूमा प्रतिष्ठानले भित्तेचित्र बनाउनेछ। यो काम आउँदो वर्ष जेठ मसान्तसम्म सम्पन्न हुनेछ। भित्तेचित्र बनाउन प्रतिष्ठानले ठाउँ र क्षेत्रफल सहितको कार्ययोजना पेश गर्नेछ। स्वीकृत कार्ययोजनाका धारणा काम हुनेछ। चित्र बनाउन प्रतिष्ठानले व्यक्ति र संस्थागत सम्झौता गरेर काम लगाउन सक्नेछ। यसरी काम लगाउँदा सम्झौता गर्न कार्यदिशा दिने, मूल्याङ्कन गर्ने, भुक्तानी गर्ने, जवाबदेहिता वहन गर्ने दायित्व प्रतिष्ठानकै हुनेछ। यसका लागि महानगरले 50 लाख रुपियाँ उपलब्ध गराउनेछ। विभागका अनुसार पहिलो चरणमा माइतीघरबाट बबरमल जाँदा दायाँतर्फको भित्ता प्रदर्शनी मार्गमा भित्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिरको क्षेत्र बानेश्वर क्षेत्र मानव भवनको भित्ता लैनचौरमा रहेको समाज कल्याण परिषदको भित्ता चित्र बनाउनका लागि स्वीकृति भएका छन्। केन्द्रीय कारागारका कैदीबन्दीहरूलाई स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध गराइएको छ। कारागार व्यवस्थापन विभागले कारागारभित्र रहेका कैदीबन्दीको स्वास्थ्य उपचारमा सहज होस् भन्ने उद्देश्यले यही फागुनदेखि लागू हुने गरी स्वास्थ्य बीमा लागू गरेको हो। केन्द्रीय कारागार कार्यालयका स्वास्थ्य कार्यक्रम प्रमुख कल्पना ग्यावलीले केन्द्रीय कारागारमा एक वर्षभन्दा बढी कैद भुक्तानी गरेका कैदीबन्दीहरूलाई लक्षित गरी स्वास्थ्य बीमा कार्यक्रम लागू गरिएको जानकारी दिनुभयो। विभागले एकजना कैदीबन्दीको लागि 3500 उपलब्ध गराए स्वास्थ्य बीमा गरिदिएको हो। कैद भुक्तान गरेका कारागार बिरामी निस्किएपछि बीमा स्वत खारेज हुने उहाँले बताउनुभयो। सरकारले केन्द्रीय कारागार अस्पताल मार्फत कैदीबन्दीको उपचार गर्दै आएको छ। 30 शैय्याको केन्द्रीय कारागारमा अस्पतालमा उपचारका लागि सम्भव नभएका रोगका बिरामीलाई विभिन्न 25 अस्पतालसँग सम्झौता गरेर कैदीबन्दीको उपचार गर्दै आइरहेको कारागारले जनाएको छ। 14 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको आरोपमा प्रहरीले कैलालीबाट एकजनालाई पक्राउ गरेको छ। जिल्लाको टिकापुर नगरपालिका 1 शक्तिनगर शिविर बस्ने 60 वर्षीय आसाराम चौधरीलाई बलात्कार आरोपमा पक्राउ गरिएको प्रहरीले जनाएको छ। चौधरीले ती बालिकालाई ललाई फकाई सोही ठाउँ स्थित कैलाशेश्वर सामुदायिक वनभित्र लगेर जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा इलाका प्रहरी कार्यालय टिकापुरबाट खटिएको प्रहरीले उनीहरूलाई पक्राउ गरेको जनाइएको छ। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। प्रहरीले काठमाडौँको सिंहदरबार, बालुवाटार र बानेश्वरको सडकपेटीमा लगाइएको डोरी हटाएको छ। नागरिकलाई सडकपेटीमा हिँड्न समेत नदिएको भन्दै चौतर्फी आलोचना भएपछि प्रहरीले हिजो बेलुका ती ठाउँबाट डोरी हटाएको हो। नगरपालिकालाई दुःख भएको गुनासो आएपछि सडक पेटीमा राखिएको डोरी टाँगिएको काठमाडौँ उपत्यका प्रहरी कार्यालय प्रवक्ता एसएसपी दिनेशराज मैनालीले जानकारी दिनुभयो। सोमबार लघुवित्त मिटर ब्याज पीडितहरू संसद भवनमा प्रवेश गरेपछि प्रहरीले बानेश्वर, सिंहदरबार, बालुवाटार लगायतका क्षेत्रको सडक पेटीमा डोरी टाँगेर नागरिकलाई हिँडडुलमा रोक लगाएको थियो। यो ठाउँमा निषेधित क्षेत्र र प्रवेश निषेध लेखिएका फ्लेक्स, ब्यानर र पोस्टर टाँसिएको थियो। यसअघि प्रशासनले माइतीघरदेखि बानेश्वर, पद्मोदय मोडदेखि सिंहदरबार पश्चिम गेटसम्म सर्वोच्च अदालत हुँदै माइतीघरको चौतर्फ र बबरमलसम्म बिजुरीसम्म पुग्ने हुँदा बानेश्वर चोकसम्मलाई निषेधित क्षेत्र तोकिएको छ। त्यस्तै राष्ट्रपति कार्यालय, शीतल निवास क्षेत्र र प्रधानमन्त्री निवास बालुवाटार तथा आसपासका क्षेत्रमा पनि निषेधाज्ञा रहेको छ। चितवनको भरतपुरमा निर्माण अल्पत्र बनेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको थप पूर्वाधार निर्माणका लागि टेन्डर आह्वान भएको छ। बजेट अभावले निर्माण रोकिएको रङ्गशालाको पुनर्निर्माणको लागि 30 दिनको म्याद राखेर 1 अर्ब 90 करोड रुपियाँको ठेक्का आह्वान भएको हो। यसअघि रङ्गशाला प्रकृतिको काम गरेको निर्माण कम्पनीलाई प्राथमिकता दिइने भक्तपुर महानगरपालिकाले जनाएको छ। रङ्गशाला निर्माणको लागि छनौट भएको कम्पनीले 2.5 वर्षभित्र रङ्गशाला बनाइसक्नु पर्नेछ। टेन्डर भएको मितिले 30 महिनामा काम पूरा गरिसक्नुपर्ने भनिएको छ। सुरुमा रङ्गशाला निर्माण थालेको धुर्मु सुन्तली फाउन्डेसनले बजेट अभाव भएपछि काम रोकेको थियो। संघीय सरकारले रङ्गशाला निर्माणमा सहयोग गर्ने भएपछि आयोजनाको काम अघि बढेको हो।
समाचारको क्रममा खेल खबर। त्रिदेशीय T20 cricket श्रृङ्खलामा नेदरल्यान्ड्सले नामिबियालाई 59 रनको फराकिलो अन्तरले हराएको छ। नेदरल्यान्ड्सले दिएको 248 रनको विशाल लक्ष्य पछाएको नामिबियाले 20 ओभरमा 7 विकेट गुमाएर 188 रन मात्र बनाउन सक्यो। नामिबियाका जान फ्राइलिङ्क र जेन ग्रिनले समान 42 रन बनाए। नेदरल्यान्ड्सका टिम भान डेड मुक्टेनले 2 विकेट लिए। यसअघि किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा टस हारेर ब्याटिङ गरेको नेदरल्यान्ड्सले 248 रन बनायो। नेदरल्यान्ड्सका माइकल लेभिटले शतक बनाए। लेभिट 62 रनमा 135 रन बनाएर आउट भए। यस्तै साइब्रान्ड एङ्गेलब्रेस्टले 75 रन बनाए। लेभिट र एङ्गलब्रेस्टले दोस्रो विकेटका लागि 193 रनको कीर्तिमानी साझेदारी गरे। नामिबियाका रुभेन ट्रम्पेलमानले 2 विकेट लिए। T20 क्रिकेटमा नेदरल्यान्ड्सले बनाएको यो सबैभन्दा धेरै रन हो। यसअघि सन् 2021मा नेदरल्यान्ड्सले नेपालसँगको खेलमा 209 रन बनाएको थियो। यस्तै त्रिवी क्रिकेट मैदानमा बनेको यो रन अहिलेसम्मकै धेरै हो। यसअघि सन् 2021मा नेपालले नेदरल्यान्डसँगको खेलमा 238 रन बनाएको थियो। समाचारको अन्त्यमा मौसम खबर। देशभरका पहाडी भेगको मौसम आज आंशिक बदली रहेको छ। काठमाडौँ उपत्यका लगायत देशका पहाडी भेगमा मौसम आंशिकदेखि सामान्य बदली रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली भई अन्य भूभागमा भने मौसम सफा रहने मौसमविद गोविन्द झाले बताउनुभयो। यस्तै कोशी र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली क्षेत्रका 1-2 ठाउँमा हल्का हिमपातको सम्भावना रहेको छ। तराई तथा मधेसमा भने अहिले हुस्सु लागिरहेको भए पनि दिउँसो मौसम सफा रहेको महाशाखाले जनाएको छ। मौसमविद झाका अनुसार भोलि बेलुका पश्चिमी न्यून चापीय प्रणाली भित्रिन लागेकोले गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका केही ठाउँमा शनिबार हल्का वर्षाको सम्भावना रहेको छ। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वस्थ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।